हामीले एउटी नायिकाको काला जादुमा परेर घरबार नै तहस नहस पारिसकेका एक व्यापारीको सन्दर्भ उल्लेख गरेका थियौँ, तर ती व्यापारी त एक पात्र मात्र रहेछन्। सँगसँगै एक ठुलो उद्योगपति घरानाको एकजना युवा उद्यमीलाई पनि त्यसै गरी तन्त्र मन्त्र झारफुक वशीकरणको विशाल घेराबन्दीमा पारेको समेत बुझ्नमा आएको छ। र कुरा ठुलै लेनदेनमा गएर टुङ्गिने सकभर बाहिर नल्याउने योजना समेत रहेको हामीले थाहा पाएका छौँ। उता जुन व्यापारीको हामीले कुरा गरेका थियौँ उनको परिवारसम्म त हामी पुग्यौँ, कुराकानी पनि भयो, उहाँहरूले कुरा स्वीकार्नु पनि भयो, तर मिडिया सामु प्रस्तुत हुन भने चाहनु भएन। अर्को अर्थमा भन्ने हो भने उहाँहरू पनि त्यो तन्त्र मन्त्रसँग डराउनु भयो र या डराएको देखियो। यो पछिल्लो कालो बोको वशीकरण काण्ड पनि जनसमक्ष पर्दाफास हुनुपर्ने घटना नै हो। तर पीडित पक्षकै कुरा के आयो भने अहिले बच्चाहरू पढिरहेकाले यो कुरा बाहिर आउँदा उनीहरूको मानसिकतामै नकारात्मक असर पर्ने र पढाइ समेत बिग्रने सम्भावना भएकाले अहिलेलाई यो कुरा सार्वजनिक नगर्न उहाँहरूले नै अनुरोध गर्नुभयो हामीलाई। अब पीडित पक्ष नै यसरी खुल्न नचाहेपछि हामीले पनि बिना प्रमाण एकतर्फी रूपमा चर्चा परिचर्चा गर्न मिलेन, होइन त? यसर्थ जब उहाँहरू खुलेर आउनुहुनेछ त्यसबेला हामीले सङ्कलन गरेका प्रमाणहरू सहित प्रस्तुत हुनेछौँ।